र म अहिले पनि भन्छु, मेरी बुढीभन्दा तेरी बुढी राम्री है। अब भाउजूले खाने भनेको लुक्सले हो। जुन एकदमैको बिहेको कथा थियो होइन, त्यो कथालाई एकदमै मन पराइदिनु भयो। एकदमै खुसी छु, सकिगोनीलाई एकदमै मन पराइदिनु भएको छ। हामी जन्मेकै टेलिभिजनबाट हो, हामी सानो पर्दाबाट आएको मान्छे हो। हामीलाई सकिगोनीमा यति धेरै माया गर्नुहुन्छ होइन, त्यो म आफू व्यक्त पनि गर्न सक्दिनँ। र यस पछाडि हाम्रो टिम मिटिङ हुन्छ, त्यस पछाडि सम्भवतः मलाई लाग्छ लाज सरणम 2 आउँछ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर हामीसँग कक्रोचजी हुनुहुन्छ, हरिश निरौला, पछिल्लो समयका एकदमै भनौँ भने सकिगोनीको त मुटु नै भन्दा पनि हुन्छ। आज हामी लाज सरणमको यो हल रिपोर्टमा छौँ, यहाँलाई स्वागत छ।
हस्, thank you, thank you.
कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, देशैभरिबाट एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र स्मुथली सबैजनाको माया हौसलाबाट लाज सरणम चलिराखेको छ। अब हामी अहिले तेस्रो हप्तामा छौँ र अबको बुधबारबाट हामी चौथो हप्तामा प्रवेश गर्दैछौँ।
कतिपयले चाहिँ यो एक हप्तासम्म पनि जान गाह्रो हुन्छ भनिरहेको अवस्थामा होइन, लगभग 3 हप्तामा हाउसफुलको तरिकाले रनिङ भइरहेछ, विश्वास गर्नुभएको थियो?
यो सबै दर्शकहरूको माया हो होइन। अब दर्शकहरूले माया गरिसकेपछि कसैले केही भनेको कुरामा लाग्नुभन्दा पनि हाम्रो प्यारो दर्शकहरू हुनुहुन्छ, उहाँहरूले लाज सरणमप्रति देखाउनु भएको माया र यो फिल्मप्रति उहाँहरूको उच्च सम्मान पनि छ। किनभने यो फिल्मले एउटा कर्णाली जस्तो होइन विकट ठाउँको र त्यहाँको सौन्दर्यताको पनि कुरा गरेको छ, त्यसलाई उजागर पनि गरेको छ, त्यहाँका दुःख कष्टहरूको बारेमा पनि बोलेको छ। त्यो भएर उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभएको छ र फिल्म मजाले चलिरहेछ, रनिङ भइरहेछ। यो सबै हाम्रो भगवान रूपी दर्शकहरूको then हो।
कतिको आश लागेको थियो त यो फिल्मबाट चाहिँ होइन, जस्तो यतिका राम्रो दर्शकको माया पाइला भन्ने सोच्नु भएको थियो कि थिएन पहिले चाहिँ?
पक्कै पनि थियो नि, किन नहुनु होइन। अब एउटा राम्रो चिज बनाइसकेपछि यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा लागेको थियो, त्यही अनुरूप जे लागेको थियो त्यही अनुरूप नै उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ।
जस्तो यसले समग्र देशको कथा बोलिरहेको अवस्थामा होइन, कर्णालीको विकट ठाउँको कथाले पनि यो चलचित्रलाई यहाँसम्म ल्याउन सहयोग गरेको हो त?
पक्कै पनि हो, यो फिल्मको जिस्ट नै कर्णाली हो, कर्णालीको कथा हो। त्यो भएर यसको मेरुदण्ड नै त्यहाँको जनजीवन, त्यहाँको जुन अवस्था छ होइन, राज्यबाट अलिकति पिछडिएको ठाउँ, राज्यले नदेखेको ठाउँ, नहेरेको ठाउँ, तर प्राकृतिक हिसाबले त्यति धेरै सुन्दर ठाउँ, स्वर्गको टुक्रा कर्णाली, यो चिजलाई पर्दामा हेर्न पाउनुभयो। कर्णाली नदेखेको महानुभावहरूले पनि पर्दा मार्फत कर्णाली देख्नुभयो, त्यहाँको जनजीवन, त्यहाँको जीवनशैली, त्यहाँको जनताहरूको पीडा दुःख सबै कुरा देख्नुभयो। त्यो मानेमा सबैजना दर्शकहरू खुसी हुनुहुन्छ। लाज सरणमको जिस्ट नै कर्णाली त हो नि, कर्णालीको कथा हो।
कतिपयले चाहिँ अब यसको पार्ट 2 पनि चाहियो भनिरहेछन् कि, तपाईँ त्यो टिमभित्रको एउटा स्ट्रङ मेम्बर भएको हिसाबले होइन, कतिको सम्भावना छ?
छ, सम्भावना छ।
के छ त बन्ने कुरा, के छ सल्लाह, के कस्तो हुँदैछ?
त्यो त अब हाम्रो टिम अब यो फिल्म कै अहिले दौरानमै छौँ। यस पछाडि हाम्रो टिम मिटिङ हुन्छ, त्यस पछाडि सम्भवतः मलाई लाग्छ लाज सरणम 2 आउँछ।
जस्तो दाइ अलिकति कुरा गरौँ सकिगोनीको, यो लास्ट एपिसोडले निकै तहल्का पिटिरहेछ कि, तर म यता आउनुभन्दा अगाडि पनि टिकटकभरि भाइरल छ होइन, कतिको खुसी लागिरहेछ दाइ?
सकिगोनीको विषयमा त अब हामी लामो समयदेखि हिजो भद्रगोल हुँदै सकिगोनीको अहिले सिजन 3 सम्म आइपुग्दाखेरि हामीलाई अपार माया दिनुभएको छ। टेलिभिजनको क्षेत्रमा काम गर्दाखेरि हामीलाई एकदमै खुसी महसुस हुन्छ, किनभने हामी जन्मेकै टेलिभिजनबाट हो, हामी सानो पर्दाबाट आएको मान्छे हो। हामीलाई सकिगोनीमा यति धेरै माया गर्नुहुन्छ होइन, त्यो म आफू व्यक्त पनि गर्न सक्दिनँ। र पछिल्लो तपाईँले भने जस्तै अस्तिको एपिसोड, योभन्दा अघिल्लो एपिसोडमा एकदमै धेरै इन्जोय गर्नुभयो। जुन एकदमैको बिहेको कथा थियो होइन, त्यो कथालाई एकदमै मन पराइदिनु भयो। एकदमै खुसी छु, सकिगोनीलाई एकदमै मन पराइदिनु भएको छ।
अहिले खाने भनेको नै उहाँको सुन्दरताले, रूपले हो नि भन्ने बहुत हिट छ कि, टिकटकमा पनि हिट छ होइन। सोच्नु भएको थियो तपाईँको यो संवाद चाहिँ कसरी लेख्नुहुन्छ कि?
यो अब कतिपय त स्पटमा पनि त्यहाँनिर आउँछ कुराहरू होइन, अनि लुक्सले खाने भनेर चाहिँ स्क्रिप्टमा लेखाएको थियो, मेरी बुढी भन्दा तेरी बुढी नै राम्री भनेर पनि लेखाएको थियो। कतिपय कुरा चाहिँ त्यहाँ पनि आउँछ राम्रो कुराहरू, नत्र स्क्रिप्टमै लेखिसकेका हुन्छ सोचबुझ गरेरै। किनभने कमेडी फिल्म के अरे टेलिफिल्म भइसकेपछि डायलगहरूबाट पनि हँसाउनु पर्ने हुन्छ, त्यो भएर स्क्रिप्टमा लेखेकै हुन्छ।
के भन्नुहुन्छ दर्शकहरूलाई, अब चलचित्र लागिरहेछ,
सबैजनालाई thank you so much. जतिले अहिलेसम्म लाज सरणम हेर्नुभयो उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो लाज सरणम टिमको तर्फबाट यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। हाम्रो चलचित्रलाई माया गरिदिनु भएको छ। यदि समय अनुकूलता नमिलेर अहिलेसम्म फिल्म हेर्न पाउनु भएको छैन भनेदेखि अहिले पनि देशैभरिका हलहरूमा लाज सरणम चलिराखेको छ। आफ्नो समय अनुकूल पारेर हजुरहरूले हेर्न सक्नुहुनेछ। जतिले हेर्नुभयो, जतिले हामीलाई सपोर्ट गर्नुभयो, जतिले हामीलाई माया दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लास्टमा नि त्यो अहिले निकै भाइरल भइरहेको डाइलग थोरै मिल्छ भने सुनाइदिउँ न।
ए मेरो एदुमे, ए मेरो साथी, ए मेरो दाहिने हात, ए मेरो गुरिल्ला, ए मेरो बोको हराम, ए मेरो हमास, ए मेरो लिट्टे। तर म अहिले पनि भन्छु मेरी बुढीभन्दा तेरी बुढी राम्री है।
खाने भने कि
अब भाउजूले खाने भनेकै लुक्सले हो।
धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
अब भनौँ न प्रतिक्रिया आइरहेको छ क्या, 3-4 चोटि 4 चोटि हेर्दा पनि दर्शक अगाउनु भएको छैन, यो कुरालाई कसरी लिनुहुन्छ?
यो हाम्रो लागि सिङ्गो लाज सरणम टिमका लागि एकदम सुखद कुरा हो र यो हामीप्रतिको माया, यो सद्भाव जुन लाज सरणमलाई जुन हिसाबले सपोर्ट गर्नुभएको छ हाम्रो प्रिय दर्शकहरू, हाम्रो भगवान रूपी हाम्रो दर्शक महानुभावहरूले लाज सरणमलाई जसरी सपोर्ट गर्नुभएको छ यसको लागि हामी सम्पूर्ण टिम नै ऋणी छौँ, हामी आभारी छौँ र यो माया, यो अथाह मायाका निम्ति हामी एकदमै सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ।
सानो सानो बच्चाहरूले नि यो फिल्म चाहिँ हिट हुनैपर्छ भन्ने खालको माग गर्दै जानुभयो क्या, नभए चाहिँ रिस निस्किन्छ भन्ने तरिकाको अहिले भर्खरै मात्र सानो बच्चाहरूमा पनि त्यो इम्प्रेसन पर्यो।
हजुर, त्यो कुरा मैले पनि सुने, एकदमै खुसी लाग्यो। बच्चाहरूले त्यसो भन्नुभयो, त्यो कुरा सुनेर म आफूलाई पनि खुसी लाग्यो, राम्रो लाग्यो।
अवार्ड पनि पाउनै पर्छ यो फिल्मले भन्ने खालको दर्शकको माग थियो, पाउनै पर्छ, तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ अब हामीले आफू कलाकारले अवार्ड पाउनै पर्छ भनेर नारा लाउने कुरा हुँदैन। राम्रो छ, यदि काम राम्रो छ, फिल्म राम्रो छ भनेदेखि अवार्ड आफै आउने कुरा हो, पाउने कुरा हो। त्यो कुरामा उहाँहरूले, मैले अघि सुनेँ त्यहाँ भन्दै हुनुहुन्थ्यो, त्यो भनेको उहाँहरूको इच्छा हो, चाहना हो, यो यस्तो यतिको फिल्मले अवार्ड पनि पाइदियो हुन्थ्यो, पाउनुपर्छ भन्ने कुरा जुन दर्शकहरूले गर्नुभयो, त्यो चाहिँ त्यो मानेमा पनि हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ।
ओके, सो यो दर्शकको
यहाँ व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, तर हाम्रो देशको कुना कुनामा बसेको मान्छेको आवाजलाई यो फिल्मले बुलन्द बनाएको छ। मेरो आँखाबाट आँसु आएको छ। म युवा हो, युवा हुँदा हुँदा पनि म एउटा फिल्मबाट आँसु आएको छ। त्यो एउटा खान नपाएर, एउटा रोगको कारणले उपचार नपाएर एउटा बच्चाको मृत्यु हुन्छ नि, त्यो मृत्यु हुँदै गर्दाखेरि मलाई मेरो बच्चा सम्झी होइन, म आज उमेरले 38 वर्षको भएँ, म काठमाडौँमा जन्मी, मेरो देश नेपालमा त्यस्तो विकट ठाउँ छ, त्यो विकट ठाउँको त्यो दृश्यलाई त्यहाँको हाम्रो नेपाली दाजुभाइको दुःखलाई यो फिल्मले ल्याइदिएछ।
हो हो,
यो सबैभन्दा पहिले यो फिल्म बनाउने यो युनिट, यो प्रोड्युसर, यो डाइरेक्टर, यो कलाकारहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु, किनभने यति राम्रो कलाकारहरूको अभिनय छ, यति लगानी गर्नुभएको छ यो प्रोड्युसरलाई सबभन्दा पहिले म सल्युट गर्छु। यति खर्च गरेर त्यति विकट ठाउँमा गएर त्यो सुटिङ गरेर जुन त्यहाँको कथालाई ल्याएर हामी यो काठमाडौँवासी सहरमा बस्ने भन्ने मान्छेलाई देखाइदिनु भएको छ नि, त्यसको लागि म नमन गर्छु। मेरो आँखाबाट आँसु आयो। यो फिल्मको पार्ट 2 आउनुपर्छ र यी नेताहरू, हामी जस्ता यो काठमाडौँमा बस्ने मान्छे, हरेक मान्छेले हाम्रो देश नेपालमा कस्तो अवस्थामा मान्छेहरू बाँच्नु परेको छ, कस्तो अवस्थामा के एउटा एक छाक खान नपाएर मर्नु परेको छ होइन, त्यो कारणले एकदम भावुक छु म। फिल्म अझै मलाई फिल्म हेरेर अगाएको छ, फेरि आउँछु, मेरो आँखामा आँसु छ।
फेरि आउनुहुन्छ होइन? हस् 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 हस्।
चोटि अब कतिचोटिसम्म हेर्न सक्नुहुन्छ?
तिनचोटि। अब हेर्नु, चलुन्जेल र भ्याउन्जेलसम्म अब चाहिँ हेर्दैछु, यो तिनचोटि भयो मैले हेरेको।
कुनै कलाकारको केही डायलगहरू याद भयो होला नि 3 चोटिसम्म त भनिदिनुहोस् न।
डाइलगहरू अब सबै याद त हुन त भयो होइन, र तर पनि अब त्यो हाम्रो ध्रुवसीको हाम्रो नयाँ एक्टर कलाकारहरूको उहाँको एकदमै राम्रो लाग्छ, एकदमै राम्रो बनाएको छ मुभी। तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु र अब यसको पार्ट 2 पनि चाँडै आओस् भन्न चाहन्छु।
आउनु पर्यो होइन?
धन्यवाद। Thank you so much.
यो मुभीले त होइन, म फेरि फर्केर आएँ होइन, अवार्ड पाउनै पर्छ के है, यो अवार्डमा परोस्
अँ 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 ए
अवार्ड पाइएन भने?
भन्छु है। होइन पाएन नि केही छैन, तर पाउने खालको मुभी चाहिँ हो कि यो है।
ए
डाइरेक्टर साहेबलाई, प्रोड्युसर साहेबहरूलाई यस्तो मुभी बनाइराख्नुहोस्, यो मुभी अवार्डमा परोस् भन्ने म विस गर्छु है।
आमामामा ए
एकदमै मन परेको भएर है।
ल ल
Thank you. म फेरि आएर भनेको
ओके, हस्, अवार्ड पाउँछ अब यति भनेपछि।
ल ल ल ल
यो मेरो दोस्रोचोटि हो होइन।
अलिक अगाडि आउनु, यता आउनु।
दोस्रोचोटि पनि भावुक हुनुभयो।
के म त कस्तो रोएँ।
तपाईँलाई कसले भावुक बनायो धेरै?
पहिलाको सिन त एकदम हाँसेको हाँसै भएको थियो है, पछि यो सेकेन्ड पार्ट आएपछि त यति कस्तो के इमोसनल छ है, एकदमै राम्रो छ, सबैजनाले हेर्नुहोस्। म चाहिँ दुईचोटि हेरिसकेँ अनि मेरो सर्कल पनि सबैले हेरिसक्नुभयो कि कस्तो म सोध्छु है, अनि कस्तो लाग्यो भनेको साथीहरूलाई पनि कस्तो राम्रो भन्नुभयो है। अनि धेरै सुदूरपश्चिमको साथीहरूले पनि धेरै हेर्नु भएको छ। म त एकदम चित्तै नबुझेर फेरि दोस्रोचोटि हेरेको, एकदमै राम्रो छ। कर्णाली लगायत होइन सम्पूर्ण पिछडिएको ठाउँहरूमा जस्तै शिक्षा छैन, स्वास्थ्य छैन होइन, गाडीहरू छैन, त्यो चिजहरूलाई चाहिँ यसमा एकदमै जीवन्त रूपमा देखाएको छ। तपाईँहरूलाई पनि फेरि यो मुभी हेर्न आउनुहोस् भन्न चाहन्छु। Thank you so much.